Welcome to Cambodia. हेर्नु न, किराले नखाओस् भनेर इन्डिभिजुअल प्याक गरेको छ यहाँ यसरी। यो अब बिस्तारै कम्बोडियामा पनि आँपको फार्महरू रहेछ भनेर मैले जाने। यो गर्मी नेपाल नेपाल या यहाँ यस्तो तालुको पसिना पैतलाबाट निस्किसक्यो, पेल्दा पेल्दा अब रेस्ट गर्नु पर्ला भनेको छ। तपाईँको दाइ, तपाईँको भाइ, तपाईँको साथी, गाउँले, छिमेकी, जिल्लावासी, प्रदेशवासी, देशवासी जोसुकै भए पनि निरन्तर विश्व यात्रामा छ। विगत एक महिनाभन्दा धेरै भइसक्यो म यात्रा गर्न सुरु गरेको। नमस्कार साथीहरू, गुड मर्निङ भन्न चाहन्छु। जय देश, जय मातृभूमि, जय जननी भन्न चाहन्छु। म आज कम्बोडियामा छु। मेरो आज कम्बोडियामा तेस्रो दिन हो साथीहरू। My dear Guddu यहाँ रेडी भइसकेको छ। म 2 दिन बसेँ। म कम्बोडियाको तपाईँको क्रोङ डिस्ट्रिक्टमा छु म। तपाईँहरूलाई म देखाइदिन्छु। यो ब्रिज क्रस गरेर एङ्कर वाट भिजिट गर्न जाँदैछु। मलाई लागिरहेको थियो म बोर्डर क्रस गर्दा एकदमै दुःख पाएँ, म अब जाँदिनँ त्यो वाट भिजिट गर्न जस्तो लागिरहेको थियो। तर एकदमै त्यो कस्तो पुरातात्विक उससँग जोडिएको रहेछ, हिस्टोरिकल प्लेस रहेछ त्यो। अब नेपाल झरेर गौतम बुद्धको पवित्र जन्मस्थान लुम्बिनी नगए जस्तै हुने जस्तो महसुस भएर म यो बाटो लिएर चाहिँ यताबाट घुमेर फेनोमपेन जान्छु। म क्यापिटल सिटी जान्छु। फेनोमपेन जाने दुईवटा बाटो पनि छ, यतापट्टि एउटा अर्को बाटो छ, एउटा यो तरेर जाने छ। यो त यताबाट गइसकेपछि एङ्कर वाट भिजिट गरेर म त्यो बाटो हुँदै फेनोमपेन पुग्छु। यस्तो छ अहिलेको। अब मैले यात्रा स्टार्ट गरिसकेको छु साथी हो। यहाँको जनजीवन अहिले यस्तो छ, गर्मी छ, एकदमै गर्मी छ। तैपनि मैले सानो ज्याकेट चाहिँ लगाइसकेको छु, चिटर लगाएको छु घामले डढिन्छ भनेर। अब म यात्रा सुरु गर्न जाँदैछु है त साथी हो। यो मेकोङ रिभर, ऐतिहासिक मेकोङ रिभर हो। यो मेकोङ रिभर चाइनाबाट आएर तपाईँको चाहिँ लाओस हुँदै, लाओस र थाइल्यान्डको बोर्डर हुँदै यो अहिले कम्बोडियामा आएर बिच कम्बोडियाबाट बगेर यो कम्बोडियाको क्यापिटल सिटी पुगेर त्यहाँबाट भियतनाम हुँदै यो समुद्रमा गएको छ। ऐतिहासिक रिभरलाई म अब क्रस गर्न जाँदैछु है। ल साथीहरू, हेरेर साथ दिनु होला मेरो भिडियो। मैले ऐतिहासिक मेकोङ रिभरमाथि छु। यो मेकोङ रिभर चाइनाबाट आएर तपाईँको लाओस हुँदै यहाँ Cambodia, welcome to Cambodia. यो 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 चाहिँ कम्बोडियन फ्यामिली हुँदो रहेछ। यहाँ मेकोङ, विशाल मेकोङ रिभर छ। यो कम्बोडियाको क्यापिटल सिटी फेनोमपेन हुँदै चाहिँ तपाईँको भियतनाम हुँदै यो चाहिँ म यहाँ सेलिब्रेटी फिल भइरहेको छ। मलाई पुरै यहाँ सेलिब्रेटी फिल भइरहेको छ। Welcome to Cambodia. Mekong river देख्न सकिन्छ, विशाल मेकोङ रिभर। म त्यो सिटीमा 2 दिन बसेँ। अब यहाँबाट यो म एङ्कर वाट हुँदै यहाँबाट फेनोमपेन क्यापिटल सिटी हुँदै यहाँबाट चेकआउट गर्छु। ल जय देश, जय जननी, जय मातृभूमि। म अहिले मेकोङ नदीलाई पार गर्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ विशाल मेकोङ रिभर बगेको छ यहाँबाट। यता मासतिर चाइनातिरबाट लाओस हुँदै आएर अब यहाँ कम्बोडिया हुँदै यो भियतनाम हुँदै यो चाहिँ समुद्रमा गएर मिसिन्छ। गर्मी छ यहाँ, अब गर्मी छ। लाओसतिरबाट चाहिँ अलिअलि शीतल थियो, अहिले यहाँ गर्मी छ, बिछट्ट गर्मी छ। म अब एङ्कर वाट भिजिट गर्न जाँदैछु। ऐतिहासिक चिजहरू यहाँ के के छन् भिजिट गर्न लायकका चिजहरू, म सम्पूर्ण चिजहरू भिजिट गर्नेछु, तपाईँहरूलाई म देखाउनेछु। मेरो च्यानल भिजिट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला, केही प्रतिक्रिया दिनुहोला कमेन्टमा। तपाईँको दाइ, तपाईँको भाइ, तपाईँको साथी, गाउँले, छिमेकी, जिल्लावासी, प्रदेशवासी, देशवासी जोसुकै भए पनि निरन्तर विश्व यात्रामा छ। विगत एक महिनाभन्दा धेरै भइसक्यो म यात्रा गर्न सुरु गरेको। दसैँको सप्तमीको दिन म काठमाडौँ सहर, म मेरो देशको मातृभूमि छोडेको हो। आज नोभेम्बर 16 तारिक हो। म अहिले कम्बोडियामा छु। अब यहाँबाट म बिस्तारै भियतनामतर्फको यात्रामा छु है। मेरो यात्राको एउटै मात्रै उद्देश्य छ, सम्पूर्ण 3 करोड नेपालीमा आध्यात्मिक चेतनाको जागरण भन्ने अभियान लिएर म यात्रा गरिरहेको छु। मेरो यात्राको नाम विपासना विश्व यात्रा 2081 हो। कृपया मेरो च्यानल भिजिट गरेर तपाईँहरूले मेरो यात्राको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। बाँकी कुराहरू त म तपाईँलाई भनिरहेको छु। मेरो आफ्नो क्षमताले भ्याएसम्म, मेरो आफ्नो बल मुताब क्षमताले भ्याएसम्म म सम्पूर्ण चिजको जानकारी दिने प्रयास गरिराखेको छु। त्यस्तो छ साथी हो, गर्मी छ, यी मान्छेहरू आफ्नो आफ्नो काममा निस्किसकेका छन्। भर्खर सिटी सकिसकेको छ। यहाँ चाहिँ अब गाउँ सुरु भएको छ, मान्छेहरू आफ्नो आफ्नो काममा निस्किसके। बाटो सानो छ, अलि ठिकै छ। यो मेन मुख्य राजमार्गै नै हो, तैपनि थाइल्यान्डमा जस्तो बाटो त हुने कुरो भएन। यहाँ बाटो ठिक ठिकै छ।
मलाई एकदमै ख्याल गरेर चलाउनु पर्नेछ, किन भन्दा म लडिसकेको छु लाओसमा एकपटक। गर्मी छ, बिछट्ट गर्मी छ, दिउँसोको 11 बजिसक्यो। यहाँ आँपको फार्म रहेछ, हेर्नु न आँपलाई कस्तो राम्रोसँग प्रोटेक्ट गरेर राखेको रहेछ। त्यहाँ यहाँबाट कलेक्ट गरेर त्यहाँ यस्तो गरेको छ। यो मार्केट लानलाई रेडी भएको छ आँपहरू। यो आँपहरूलाई हेर्नु न, किराले नखाओस् भनेर इन्डिभिजुअल इन्डिभिजुअल प्याक गरेको छ यहाँ यसरी। यो अब बिस्तारै कम्बोडियामा पनि आँपको फार्महरू रहेछ भनेर मैले जाने। यो गर्मी, बिछट्ट गर्मी ठाउँ छ। कति सानसाना के जातको आँप होला यो? यो सबै आँपै आँप आँपै आँप आँपै आँप फले यहाँ भुइँमा झरे, यो त्यहाँ झरे, सबै आँपै आँप छ यहाँ, सबै टिपेर रेडी छ। यहाँबाट उतापट्टि नि पुरै आँपै आँप छ। कम्बोडियामा गर्मी आँप छ भनेपछि यहाँ पक्कै लिची पनि हो, लिची पनि राम्रै उत्पादन हुन्छ होला। तर यहाँ मैले लिची चाहिँ देखिनँ। यो पुरै आँप फार्म रहेछ। यो ठुलो ठुलो क्षेत्रफलमा फैलिएको छ। यहाँबाट कलेक्ट गरेर लिएर आइरहेको छन् मान्छेहरू। यस्तो छ यहाँभित्रको जनजीवन। यो किराले नखाओस् भनेर हेर्नु कति धेरै फले अब आँप। यो सबै एउटै जातका आँप जस्तो देखिन्छन् यहाँबाट। उनीहरूले टिपिराखेका छन् त्यहाँ। यो भुइँमा झरिराखेको छ, पाकिराखेको छ। किराले नखाओस् भनेर कस्तो राम्रोसँग प्रोटेक्ट गरिराखेका छन्। अन्त कति झरे अब भुइँमा, कति धेरै छ यहाँ आँप फार्म। जे होस्, म पहिलोपटक यात्रामा पहिलोपटक कसैको व्यावसायिक फार्मभित्र प्रवेश गरेर त्यहाँको भिडियो सुट गरिराखेको छु। यस्तै गरी मैले अरू अरू ठाउँमा पनि, अब जस्तै भियतनाममा जाँदा, कम्बोडियाका अन्य ठाउँहरूमा पनि यात्रा गर्दाखेरि यस्तै गरी त्यहाँका के छ, के उत्पादन छ, त्यहाँका खानपिनदेखि लिएर ऐतिहासिक चिजहरूदेखि लिएर हरेक ठाउँका भिडियोहरू बनाउने छु। ल हेर्नुहोस् कति धेरै क्षेत्रफलमा कति सानो सानो बोटो, सानो सानो छ, धेरै ठुलो छ नि छैन रुख, सानो सानो रुख छ। यसरी यो प्रोटेक्ट गरेको छ, यो किराले नखाओस् भनेर यसरी प्रोटेक्ट गरेको छ। जताततै आँपै आँप आँपै आँप आँपै आँप छ। ल भुइँमा झरी झरे पुरै भुइँभरि आँप। कस्तो कोही मजुराइराखेको छ, कोही फलिराखेको छ, कोही सानो सानो छ। बाह्रमासे आँप रहेछ कि क्या के यो होइन, मलाई त्यस्तै लागिसक्यो। अब यो कुन जातको आँप हो खोइ, जात त मलाई थाहा भएन। जे होस् यहाँ यस्तो गजब छ। ल यस्तो छ है त साथी यहाँको जनजीवन। यहाँ हेर्नुहोस्, यहाँ कलेक्ट भइराखेको छ। जताततै आँपै आँप आँपै आँप आँपै आँप छ। ल भुइँभरि आँप छ। यहाँ त्यो बजार लान रेडी भएर आएको होला, त्यहाँबाट टिपेर लिएर आएर यहाँ छुट्याएको रहेछ। त्यहाँ राम्रो राम्रो त्यहाँ राखेको छ। यहाँ बिग्रिएका असाध्यै चाहिँ यता चाहिँ उ गरेको छ। यस्तो चाहिँ यो बजार लानलाई रेडी भएर राखेको छ। यहाँ चाहिँ यस्तै पोजिसनमा छ। कम्बोडियामा गर्मी ठाउँ भएको कारणले गर्दा आँपको खेती यहाँ राम्रै हुँदो रहेछ। म भर्खरै एउटा आँपको फार्म भिजिट गरिसकेँ, राम्रो लाग्यो मलाई त्यहाँको आँपको फार्म। यस्तो छ यो यतातिर सबै यो व्यवसायिक खेती आँपै आँपहरू छ। यो साइडमा पनि, यता साइडमा पनि आँपहरू छ, उखुको खेतीहरू छ यहाँ। बिचबाट हाइवे छ, बाटो सानो भए तापनि बाटो राम्रो छ। यहाँ पनि यो पनि के कुन चाहिँ फल हो मैले यसलाई चिन्न चाहिँ सकिनँ, तर यो पनि धेरै नै देखेँ मैले। यो पनि राम्रोसँग व्यावसायिक रूपमा नै खेती गरेको छ। यो आँप र आँप छ, यहाँ पनि आँपै आँप छ। कम्बोडियामा जे होस्, म पहिलोपटक कसैको हाइवेबाट नजिक व्यावसायिक खेती भिजिट गर्न गएँ। यहाँ पनि के व्यावसायिक खेती रहेछ, यहाँ धेरै नै रहेछ। अब यो फ्ल्याट जमिन एकदमै समथर छ के अरे यहाँ गर्मी भए तापनि, त्यस कारणले यहाँ विभिन्न किसिमका फलफुल खेतीहरू हुने नै भयो। सिँचाइको व्यवस्थापन चाहिँ यहाँबाट के छ, पानी चाहिँ अब यो ठाउँमा पानीको सिँचाइ गर्ने पानीको स्रोत चाहिँ खासै मैले देखेको छैन। आँपलाई त्यस्तो सिँचाइ पनि चाहिँदैन, त्यस कारणले आकाशी पानीको भरमा पनि हुन्छ। त्यस कारणले चाहिँ आँप खेती यहाँ राम्रो छ। यस्तो छ यहाँको मनमोहक दृश्य छ। My dear Guddu छ यहाँ। हामी दुईजना निरन्तर यात्रा गरिरहेका छौँ।
यहाँ पुरै व्यावसायिक खेती भइराखेको छ, त्यो हेर्न सक्नुहुन्छ। त्यहाँ फार्मै छ, यहाँ आँपको यस्तो फार्म छ। यहाँ बयार टिप्ने कार्यक्रम भइरहेको रहेछ, यसो गोटा दुई बयार खाउँ भनेर। यहाँ बयार रहेछ, रुख बयार रहेछ। यहाँ दाइहरू बयार टिप्ने कार्यक्रम गर्नु भएको रहेछ। बयार खानु पऱ्यो दुई चारवटा। हो कति पाक्यो यो के फलफुल रहेछ? यो धेरै ठाउँमा देखेँ, फुल खेलिया छ भर्खर, यो फल चाहिँ लागेको छैन। यहाँ यस्तो छ, फुल चाहिँ खेलिया छ। एकदम टन्टलापुर घाम छ। आज मङ्सिर 1 गते हो कि क्या जस्तो लाग्छ नेपालको, नोभेम्बर 16 हो। एकदम टन्टलापुर घाम छ, तालुको पसिना पैतलाबाट निस्किसक्यो, पेल्दा पेल्दा अब रेस्ट गर्नु पर्ला भनेको छ। यहाँ यो रहेछ, यो के चिजको हो? यसको यो धेरै नै व्यावसायिक रूपमा खेती, यो धेरै ठाउँमा यो बाटोको लेफ्ट राइट दुवैतिर देखेँ। सूर्य अस्त हुन लागिरहेको छ, 5 बज्न लागिसकेको छ, दिन छोटिसक्यो यहाँ पनि। तर गर्मी उस्तै विचित्र छ, जेठमा जस्तो छ। हाम्रो नेपालमा चाहिँ त जेठको तराईमा जस्तो गर्मी हुन्छ त्यस्तै छ। दिउँसभरि टन्टलापुर घाम चर्किएर ओहो गर्मी कति छ एकदमै। यो फार्मै फार्म आँप र यो क्षेत्रमा त्यो बिरुवाको चाहिँ व्यावसायिक खेती गरिराखेका छन् यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै धेरै पानी आवश्यकता नपर्दो रहेछ त्यो बिरुवालाई, किनकि यहाँ सिँचाइको सुविधा चाहिँ छैन। त्यस कारणले यस्तो छ यहाँको जनजीवन। बडो रमाइलो लागिराखेको छ मलाई, किन भन्दा मैले पहिलोपटक कसैको व्यावसायिक खेतीमा गएर भिजिट गरेर गर्न अवसर पाएँ। अब हेर्छु यहाँ के के छ। अब बिस्तारै बासको प्रबन्ध पनि गर्नुपऱ्यो, साँझ पनि पर्न लागिसक्यो। के छ तपाईँहरूको हालखबर भन्नुहोस्, सुनाउनुहोस्, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोस्। कस्तो क्षेत्रमा भिडियो बनाउँदा राम्रो हुन्छ भन्नुहोस्। म त निरन्तर यात्रामै छु, यात्राको क्रममै छु होइन। जसोतसो कम्बोडिया छिरियो दुखम सुखम। कम्बोडियाबाट भियतनामतर्फ जानु पऱ्यो, त्यहाँबाट चिनतर्फ जाने प्रयास गर्नु पऱ्यो। हेरौँ कतिको सम्भव हुन्छ हुँदैन। ऊ त्यहाँ हेर्नुहोस्, त्यो यहाँ पनि एकदमै लटरम्मै त्यो बिरुवा त्यहाँ पनि भयङ्करै एकदमै चाहिँ त्यो जङ्गलै देखिया छ। एकदम धेरै व्यावसायिक खेती भइरहेको रहेछ त्यो। यता पनि हिउँद सुरु भइसकेको छ, बर्खा सकियो यहाँ पनि। यस्तो छ है। ए मोटरसाइकल त यहाँ नि यस्तै हो के अरे, नम्बर प्लेट स्लेट चाहिँदैन। साथीहरू आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु यहाँ आँपको कुन चाहिँ प्रजाति रहेछ। कति लटरम्म साना साना रुखमा यो व्यावसायिक आँप खेती भइरहेको रहेछ। साना साना रुखमा मजाले आँप मजुराइराखेको छ। त्यता यतापट्टि काजु रहेछ, त्यो हिजो मैले नचिनेको रुखको नाम चाहिँ काजु रहेछ। यो आँपको यहाँ व्यावसायिक खेती विशाल विशाल क्षेत्रफलमा व्यावसायिक खेती भइरहेको रहेछ। कम्बोडिया त्यसै पनि गर्मी ठाउँ, यहाँ आँप, काजु लगायतका अन्य चिजहरू। ल हेर्नुहोस् यहाँ आँपै कस्तो मजुर आएको आँप, कति सानो रुख छ, कस्तो मजुर आएको, यस्तो बाह्रै मासे फल्दो रहेछ यहाँ। गर्मी ठाउँ भएको कारणले गर्दाखेरि अहिले अब नोभेम्बर डिसेम्बरमा पनि गर्मी छ यहाँ। हेर्नुहोस् विशाल आँप खेती छ। विशाल क्षेत्रमा फैलिएको यो पिठो बनाउन काम लाग्दो रहेछ यो बिरुवा। म तपाईँहरूलाई देखाउँछु। कम्बोडियामा यो मैले थाइल्यान्डमा पनि राम्रै देखाएको थिएँ यसको खेती, लाओसमा अलिअलि भेटेको थिएँ। कम्बोडियामा पनि यो विशाल क्षेत्रमा खेतीहरू गरिराखेका छन्। हेर्नुहोस् विशाल फाँट छ, ऊ टाढा टाढा साना साना जङ्गल देखिन्छ, तर त्यो पहाड चाहिँ होइन, साना साना जङ्गल हो। यहाँ विशाल तरिकाले यहाँ हरेक क्षेत्रमा व्यावसायिक खेती यसरी घर टहराहरू बनाएर यो व्यावसायिक खेती साना गराएर कहीँ काजुहरू रोप्ने, कहीँ आँप, अनि कहीँ यस्ता किसिमका यो पिठो बनाउन काम लाग्छ भनेर मैले लाग्छ भनेर त्यो च्याट जिपिटीलाई सोधेको थिएँ। यस्तो चाहिँ कम्बोडियाको अहिलेसम्म मैले धान खेती चाहिँ यहाँ देखेको छैन, अन्य खेती पनि देखेको छैन। यो काजु खेती, आँप खेती, त्यहाँ my dear Guddu लड्यो, मेरो साइकल ढल्यो, त्यहाँ ढल्यो, हावा चलेको थियो, अलि स्ट्यान्ड मिलेन, ढल्यो। एकदमै समथर ठाउँ, सम्मो ठाउँ। नोभेम्बरको महिनामा पनि घाम चर्किसक्यो हाम्रोतिर, जेठ असारमा चर्किए जस्तो घाम चर्किसक्यो। मलाई छिटो छिटो निस्कनु पर्नेछ। एकदम विशाल फाँट देख्न सक्नुहुन्छ, व्यावसायिक खेती। अलि टाढा टाढा पहाडहरूको, सानसाना पहाडहरूको दृश्य देखिरहेको छ, अलि टाढा टाढा। यतापट्टि पनि खेती। घाम चर्किन लागिसक्यो एकदम बिछट्टा गर्मीले घाम पोल्छ। अहिले त 10-11 बजीतिर हिँड्नै नसकिने गरी घामले पोल्छ। बिहान 7 बजे त यस्तो घाम चर्किसक्यो। हामीले लाओसमा कुममा भएको धान खेतीको बारे पनि हेऱ्यौँ होइन, त्यहाँका मेलापात पनि हेऱ्यौँ। आउनुहोस्, म तपाईँलाई अब कम्बोडियाको धान खेतीको बारेमा अलिकता जानकारी दिन्छु। यहाँ त्यति राम्रो त मैले देखिनँ यो धान, विशेष गरी यो अलि सुक्खा ठाउँ पनि हो। यहाँ चाहिँ सिँचाइको व्यवस्था रहेछ, किन भन्दा अगाडिको क्षेत्रहरूमा आँप खेतीहरू अनि चाहिँ तपाईँको गएर मेकाडियम नट, बदाम, काजु, काजुका बदाम होइन, काजु खेतीहरू थियो। अब यहाँ चाहिँ अलिकता यो जमिन भिजेको छ भनेपछि यहाँ पक्कै पनि सिँचाइको सुविधा छ। यहाँ हेर्नुहोस् कति साना साना मुठा आई, साना साना मुठा यसरी ट्याक्क पारेर साना, खासै राम्रो त छैन यहाँ धान, अब तैपनि अब अरू खेती नहुने नै भएर राम्रो नभए पनि धान खेती गर्नुभएको होला। यहाँ यसरी ट्याक्क ह्याट लाउनु भएको छ, ट्याक्क धान काट्नु भएको छ। यहाँ म छिर्छु है त, यस्तो छ। नेपाल, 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 यहाँ यस्तो धान खेती चट्टै यहाँ रमाइलो छ।
អត់ល្អទេស្រូវ
अहिले कम्बोडियामा धान स्याहार्ने माचो रहेछ। यो लोकल एरिया, यहाँबाट यस्तो यो सानो सानो ट्र्याक्टरमा धान लोड गरेर, बोरामा लोड गरेर यस्तो यो ट्रकमा तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी ट्रकमा लोड गरेर यो धानलाई चाहिँ बजारमा पठाउने कार्यक्रम भइरहेको छ। यस्तो यो लोकल स्थानीय स्तरबाट। हेलो, ए धानको बोराहरू यहाँ लिएर आएर ट्रकमा लोड गरेर यी बोराहरूलाई बजारतिर पठाउने कार्यक्रम भइरहेछ। यसरी यो सानसानो उसमा। हेलो हेलो हेलो, यो छ यहाँ कम्बोडियाको अहिलेको ताजा अवस्था। यो ठुलो ट्रकमा यो हाइवे हो, यो गाउँतिरबाट चाहिँ यहाँ धान सुकाइराखेका छन्, बाटामा धान सुकाइराखेका छन् यो सानसानो बोरामा। यस्तो छ, गर्मी छ, बिछट्ट गर्मी। जेठमा चाहिँ आज मङ्सिरको 2 गते हो, जेठमा तराईतिर बुटोलतिर साइकल चलाए जस्तो फिल भइरहेछ। 3:30 हुँदा नि घाम यति चर्का छन् कि कुरै नगरौँ, पसिना नाकको डाँडीबाट झरेर पुइतलासम्म पुगिसक्यो। त्यही पनि त्यहाँ सिटी अगाडिपट्टि अब 150-200 किलोमिटर टाढाको सिटीमा त्यहाँ नेपाली साथीहरू भेट हुन्छ भन्ने चाहिँ आश लिएर अगाडि बढेको छु। साथीहरू छन् अरे त्यहाँ, नेपालका साथीहरू छन् अरे। एक्लै बोलिरहेको छु, अब के गर्ने, कन्भर्सेसन यात्राभरिमा नेपाली बोल्ने मान्छे कोही छैन, कि फोनमा बोले मात्रै हो, फोनमा नि के बोल्नु, कति धेरै बिजी हुनु, एक्लै बोलिरहेको छु, एक क्यामेरासँग बोलिरहेको छु। गर्मी कति गर्मी छ, पुरै सुर्तै भइयो पसिनाले। हे राम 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 राम। ए धान पयाल पुल छ यहाँ पनि, बाली मस्त छ, धानै खेती हुँदो रहेछ। यतातिर आँप खेतीहरू लागेको चाहिँ देखाएको छैन, अगाडिपट्टि आँप र काजुको खेती थियो, यता चाहिँ धान बाली रहेछ। लटरम्म धान पाकेर पयाल पुल छ यहाँ पनि, काट्नलाई रेडी छ मङ्सिरे धान, गजब छ गजब। हामी चाहिँ आइयो है यहाँ, बल्ल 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 यसले उडाएर मार्ला चाहिँ गरी चलायो यार। यो फ्रान्सको रहेछ यो, यसले मार्ला चाहिँ गरेर चलायो। यहाँ बडो रमाइलो माहौल बनिरहेको छ। यहाँ दाईको ऊ छ, यसको यो आरएक्स जस्तो छ यो बाइक, नम्बर प्लेट सम्बर प्लेट केही छैन। यहाँ चाहिँ दाइले के भन्नुभएको, दाइ बस्नुभएको रहेछ लगभग 24 वर्ष भयो भन्नुहुन्थ्यो यहाँ बसेको, 24 वर्ष। यो फ्रान्सबाट आएर रहेछ, यो चिलाउट हान्न आएर रहेछ कि यो कम्बोडिया। त्यसको मोटरसाइकलमा बसेको, बा मार्ला चाहिँ गरेर कुदाउँछ यहाँ चाहिँ। यहाँ खाना खाने कार्यक्रम भइरहेको छ।